म त्रिफला युट्युब च्यानलबाट आज मेची नगरको पूर्वी नाका भन्छन् काँकरभिट्टामा, यहाँ देवकोटा पार्क पनि छ। साहित्यिक भेटघाटको कार्यक्रम लिएर उपस्थित भएको छु। संसारभर रहेका दर्शक सामु तपाईँहरूले यो हाम्रो वार्तालाई चाहिँ एकदमै सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई चाहिँ साथ दिनुहुनेछ। र मेरो साथमा को को हुनुहुन्छ म विस्तारमा उहाँहरूकै श्रीमुखबाट परिचय पनि दिन चाहन्छु र उहाँ अहिले कता कता घुम्दै घुम्दै यहाँ आइपुग्नु भएको छ भन्ने विषय पनि मैले अलिकति सोध्नै पर्ने हुन्छ। र यहाँ अहिले म यता दाहिनेपट्टिबाट सुरु गर्छु। यता स्वागत गर्न बस्नु भएको अन्तिममा काँकरभिट्टाकै साथी भयो। र म आज त्रिफला राष्ट्रिय पुस्तकालय त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आइरहेको छु र धेरै कुराहरू गर्ने समय पनि छैन। उहाँहरू पनि हतारमा हुनुहुन्छ, म झन् हतारमा। र अहिले यता पल्लो छेउमा हुनुहुन्छ हाम्रो रवि पौडेल रटन, त्रिफला राष्ट्रिय पुस्तकालयमा आबद्ध हुनुहुन्छ र उहाँलाई मैले एउटा चाहिँ नि उपहार पनि प्रदान गर्नुपर्नेछ। यो मेरो हातमा आइपुगेको छ। यो दार्जिलिङको शतवार्षिकी विशेष रचना हो। यसमा हाम्रो लेख पनि छ र शतवार्षिकी भनेको देवकोटा शतवार्षिकीको विषयवस्तुमा भर्खरै तयारी भएको कृति हो। रवि पौडेल रटनजीलाई यो मैले प्रदान गरेँ। ल, अब यस पछाडि यहाँ हुनुहुन्छ हाम्रो नेपाली साहित्य परिषदको महासचिव निलम नेउपाने। र उहाँ चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयमा त उहाँ आबद्ध हुनु नै हुन्छ, तर उहाँले मेरो विषयमा एउटा ठुलो ग्रन्थ नै तयारी पारेर सम्पादन गरेर हामीलाई चाहिँ ठुलो ऋण लाउनु भएको छ। हामीले त्यसको बापत केही पनि सेवा गर्न सकेका छैनौँ। उहाँलाई चाहिँ मैले यो हामीले भर्खरै तयारी गऱ्यौँ लीलबहादुर स्मृति ग्रन्थ। लीलबहादुर स्मृति ग्रन्थ नेपालमा पहिले छापियो, भारतको लागि पनि पहिले नै हो। लीलबहादुर छेत्रीको वार्षिक भएको छैन। अब अहिले निस्किँदै गर्ने कुरा अर्कै हो, यो निकै अगाडि नै हामीले निकालिसक्यौँ एकदम छोटो समयमा। त्यसले गर्दा यो कृति पनि म उहाँलाई चाहिँ प्रदान गर्न चाहन्छु, होइन। अब त्यस पछाडि म यहाँ हुनुहुन्छ रवि के अरे हाम्रो टिका ढुङ्गेल र टिका ढुङ्गेल भन्ने चिज चाहिँ भारतको लागि एउटा एक नम्बर संसारभर रहेका लेखक कवि सर्जकमा भारतीय नेपाली साहित्यसँग सम्बन्धित जोडिएर उहाँले त्रिफलाको विकासको लागि चाहिँ उहाँले समर्पण भएर 3 दशकदेखि निरन्तर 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 लागिरहनु भएको छ। त्यही नाताले हामी यहाँ जोडिने गर्दछौँ र उहाँलाई पनि मैले एउटा कृति ल्याएको छु। यो चाहिँ विराटनगरबाट आएको हो, सङ्गम अभियान। यसको मेलमा तपाईँको रचना आइरहनेछन्, मैले भर्खरै तोकिरहेको छु र यो चाहिँ तपाईँलाई मैले प्रदान गरेँ। र अब त्यस पछाडि हाम्रो यहाँ हुन्छ कुबेर विष्ट। आजै भेट भयो, रातो वस्त्रमा हुनुहुन्छ, म पनि रातो अलि लगाउने गर्दछु र त्यसले मेरो समाधान। र उहाँ कुबेर विष्ट यस्तो हुनुहुँदो रहेछ, मैले अस्ति को हो त उहाँ के हो त भने अस्ति नाम पनि मैले पढेँ, तर के छ भने तपाईँहरूको काठमाडौँमा मैले दुई ठाउँ कार्यक्रमको तयारी यहाँ बसी बसी गरेको थिएँ, हजुरले अलिअलि त गर्न पाउनु पनि भयो। उहाँलाई पनि मैले यो लीलबहादुर छेत्री स्मृति ग्रन्थ नै प्रदान गर्ने लक्ष्य राखेँ, किनभने यो लेखेर हामीलाई यहाँ प्रदान गर्नुहुन्छ। गोसा झापालीजीले यो चाहिँ के गर्नुभएको छ, यसलाई चाहिँ प्रायोजन गर्नुभएको छ। प्रकाशक फेरि हामी त्रिफला नै हो। र अब त्यस पछाडि यहाँ पत्र हुनुहुन्छ हाम्रो चन्द्र दुलालजी, हाम्रो पुरानो मित्र, उहाँ मेरो ज्वाइँ पनि पर्नु। अनि नेपाली साहित्य परिषदमा उहाँ चाहिँ कार्यालयको एउटा जिम्मेवार व्यक्तित्व, कार्यालय सचिव पनि हुनुहुन्छ। र उहाँसँग मेरो धेरै अगाडिदेखिको परिचय छँदैछ, ज्वाइँ भएपछि त्यसै पनि हुने भइहाल्यो। तर के छ भने उहाँले त्रिफलाको लागि पनि उहाँको योगदान राम्रो छ, उहाँलाई पनि मैले यही नै दिने प्रदान गरेँ। ल, यो पनि तपाईँले प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो पुस्तकालयको उपाध्यक्ष र उहाँ चाहिँ नेपाल भारतको सिमाना हुनुहुन्छ। उहाँ चाहिँ नि भारत तर्फको संयोजक हुनुहुन्छ। भारतीय नेपाली स्रष्टाहरूलाई स्वागत गर्ने, बिदाई गर्ने, यावत गर्ने कामको दायित्व उहाँसँग छ। र अब यहाँ एकजना क्यामेरामा हुनुहुन्छ, म उहाँलाई यहाँ देखाउन चाहन्छु। हेर्नुहोस्, बिस्तारमा उहाँ माझमा गएर बस्दै हुनुहुन्छ, म यहाँ हेरिरहेको छु। र उहाँको शुभ नाम
जोसेफ लेप्चा।
जोसेफ लेप्चा र शेर्पा, लेप्चा होइन, लेप्चा।
सचिव नेपाली साहित्य।
अनि उहाँ चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँसँग हाम्रो भेट आजै हुँदैछ।
होइन त? अब हाम्रो उपाध्यक्ष रामप्रसाद दाहालजीले उहाँलाई यो कृति प्रदान गर्नुहुनेछ। र अब हाम्रो उपाध्यक्षजीले त्यो प्रदान गर्नुभयो। प्राय गरेर मैले आज लीलबहादुर छेत्रीसँग सम्बन्धित कृतिहरू प्रदान गरेँ। अस्ति प्राप्त भइसकेकालाई मैले अर्को रचना प्रदान गरेको हुनाले यहाँले अन्यथा नगर्नुहोला, उहाँको अहिले म बुझाउनेछु। र अब यसरी हाम्रो उहाँको शुभ नाम मैले बिर्सिसकेँ, अस्ति आइवरी पनि हामी हजुर
गोपाल पौडेल, गोपाल पौडेल, म एउटा दर्शनशास्त्रलाई लेख्छु।
हजुर उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ पौडेलजी, हाम्रो सगोत्री पनि हुनुहुन्छ, बन्धु होइन त। अब म समग्रमा एकजनाबाट मात्रै केही कुराहरू राख्न चाहन्छु, जो हुनुहुन्छ नेपाली साहित्य परिषद सिक्किमबाट पाल्नुहुने यो टोलीका अग्रज व्यक्तित्व पनि मान्छौँ हामी, सबैले मान्नुपर्छ। हामी देवकोटा पार्कमा छौँ, फेरि साहित्यिक संस्थामा छौँ र यो गेट खुल्न सकेन। हामी चाहिँ नि 7 बजे यहाँ उपस्थित भयौँ, 8 बजुन्जेल बस्यौँ, तर गेट खुल्न मिलेन। 9 बजी नभई नखुल्ने कस्तो चाहिँ यहाँको टाइम रहेछ। हामी त्योसँग पनि स्वीकार गऱ्यौँ, आज स्वीकार गर्न बाध्य भयो। देवकोटाजीले सुनिरहनु भएको छ। र यो संसारभर रहेका व्यक्तित्वहरूलाई म भन्छु, यो मेचीनगर 10 काँकरभिट्टामा रहेको देवकोटा पार्क चाहिँ निरन्तर जति बेला पनि आउँदा यहाँ खुल्ने वातावरण भइदियो भने संस्थालाई पनि केही लाभ हुन्छ र अनि अरूले पनि धेरै कुराहरू त्यसबाट फाइदा लिन सक्नुहुनेछ भन्ने म कुरा राख्न चाहन्छु। उहाँ अर्को हाम्रो जोकर आइपुग्नुभयो, उहाँ चाहिँ यो हिरो हो नि, फेरि यो संस्थाको यो यात्राको निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ।
मलाई यसो दुई शब्द राख्न दिनु हुन विनम्र अनुरोध गरेँ।
अच्छा,
अनि त्यहाँबाट उहाँलाई यो विशेष व्यक्तिलाई दिनु।
अनि अब हाम्रो के अरे नाम अस्ति भनेको थियो, प्रेम नर्बु लामा, ज्योति पनि भन्नु पऱ्यो होइन?
प्रेम नर्बु शेर्पा। हजुर।
ज्योति नरेश त अस्ति कुराकानी गरेँ अब उहीमा। र अब म पहिला यहाँ कसले भन्नुभयो? हजुरले ल एकै मिनटमा भन्नु ल, यतैबाट
यहाँ
होइन, त्यहीँबाट।
होइन, त्यो जाने अधिकारी छ हजुरले, त्यही बस्छ छोटोमा।
हाम्रो नेपाली साहित्यको विशेषता र दृष्टान्तहरू विशेष नै छ। मैले सबैभन्दा सानो उमेरमा एसएलसी दिएर म भागेर हाँसीमारामा गएको थिएँ र त्यहाँबाट मैले यो दार्जिलिङ सिक्किमको र चाहिँ अल इन्डिया बस्नुभएको नेप्लिजहरूको विषयमा चाहिँ त्यहाँ पढ्थेँ, अत्यन्तै इन्ट्रेस्ट र चाख लागेर पढ्थेँ। र मैले दुईटा पुस्तकहरू, एउटा महावेद दर्शन र एउटा चाहिँ हरिवेद दर्शन भनेर वेदका विशेषताहरू र वेदका दृष्टान्तहरू र वेदले बोलेका वैज्ञानिक मान्यताहरू, त्यसभित्र रहेका जुन विशेषताहरू खोलेर मैले एउटा 396 पेजको र अर्को एउटा चाहिँ 495 पेजको पुस्तक मैले लेखेको छु र त्यसमा सायद साथीहरूले भेट्नुभएको छैन होला। म प्रदान गर्थेँ, तर मेरो विशेष कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो उपलब्ध गराउन सकिनँ। र म साथीहरूको फोटो पनि लिएर जान्छु र एड्रेस पनि सबैको लिएर जान्छु र टेलिफोन पनि लिएर जान्छु। र म अहिले चाहिँ मुम्बईमा कार्यरत छु र मेरो नेपाल चाहिँ इटहरी 8, इटहरी सुनसरी जिल्ला इटहरीमा चाहिँ म 8मा बस्छु। र मलाई चाहिँ भने साहित्यप्रतिको यति धेरै विशेष गरिकन अझ भन्दाखेरि ऐतिहासिक दण्डात्मक भौतिकवाद जुन म धेरै प्रभावित भएको, एउटा यो इन्डियामा त्यहाँ गएर प्रभावित भएको त्यो हाँसीमारामा गएर चिया सुभाषिनी चिया कमान भन्ने रहेछ। अझ झन्डै झन्डै त्यो स्मरणमा मात्रै छ, मेरो स्मृति पटलमा मात्रै छ त्यो। मेरो दाजु त्यहाँ चाहिँ भनेदेखि चाहिँ सुपरभाइजरमा कार्यरत हुनुहुन्थ्यो र त्यहाँबाट म धेरै प्रभावित भएँ। र चाहिँ त्यस पछाडि मैले चाहिँ एउटा भिक्टर अफगानिस्तानदेखि लिएर चाहिँ स्वेट मार्टेनदेखि लिएर चाहिँ भनेदेखि चाहिँ विश्वका सिगमन्ड फ्रायड, उहाँहरूका चाहिँ मैले अध्ययनलाई चाहिँ मैले अत्यन्तै अत्यन्तै मैले नजिकबाट हेरेको चाहिँ सिगमन्ड फ्रायड अनि भिक्टर अफगानिस्तान रसियन लेखक हुनुहुन्छ उहाँ, र उहाँहरूलाई हेरेर मैले ती पुस्तकहरू धेरै चाहिँ अध्ययन अथवा जति सकेँ मेरो जिन्दगीले जति पनि सकेँ मैले त्यति अध्ययन गरेँ र मैले पनि दुईवटा पुस्तकहरू निर्माण गरेको छु। यो अवसरमा हजुरहरूलाई चाहिँ भेट्न पाउँदा यस्ता साहित्यकारहरू मेरा विशाल र विराट चाहिँ भने आत्मा भएका र यति धेरै साहित्यप्रति चाहिँ भनेदेखि चाहिँ माया गर्ने ममता गर्ने कम पाइन्छन्, अहिले कम पाइन्छन्।
ल हवस्, हजुरको बधाई छ, धेरै राम्रो आज।
किनभने यस्तो साहित्यकारहरू भेट्नलाई झन्डै झन्डै माइन्ड नगरिदिनु होला, अप्लामा गर्नुपर्छ। अहिले मोबाइलतिर गयो दुनियाँ।
हवस् हजुरलाई। अब म कार्यक्रमको लास्टतिर गइरहेको छु। म एउटै प्रश्न गर्छु, यो नेपाली साहित्य परिषदको टोली नेपालमा भ्रमण गर्नुको उद्देश्य, महत्त्व र घुमेर कतिको उपलब्धि गर्नुभयो, कहाँ कहाँ जानुभयो र यसलाई प्रष्ट रूपमा हामीले मेचीनगर 10 काँकरभिट्टाको देवकोटा पार्कको गेटमा पूर्वबाट सूर्योदय भइरहेछ र उहाँ निलम नेउपाने महासचिवज्यू हुनुहुन्छ, टोलीको प्रमुख पनि हुनुहुन्छ र उहाँका श्रीमुखबाट हामीलाई केही आशीर्वचन दिनुहुनेछ। प्रष्ट यो यात्रालाई चाहिँ सर्लङ्ग बनाइदिनुहुनेछ। कति मितिबाट सुरु गर्नुभयो, कति समयको यात्रा?
हामी नेपाली साहित्य परिषदको टिम, हामीले यो कार्यक्रमको नाम नै साहित्यिक भेटघाट दिएका छौँ। र साहित्यिक भेटघाट भन्नाले जहाँ जहाँ पनि पुग्न सक्यौँ, जतिजनालाई भेट्न सक्यौँ, सङ्घ संस्थानको मार्फतबाट उहाँहरूलाई भेट्यौँ। त्यसमध्ये केही प्रमुख मात्रामा बताउनेछु। हामी यहाँबाट सोझै काठमाडौँतर्फ लाग्यौँ, सोझै इटहरीतर्फ लाग्यौँ। त्यहाँ हामीले सर्वप्रथम हाम्रा दाहालजीको सांस्कृतिक केन्द्र, जो सिक्किमबाटै हुनुहुन्छ, सिक्किमबाटै हुनुहुन्थ्यो, पछि आएर उहाँ इटहरीमा व्यवस्थित रूपले बस्नुभयो र उहाँले सांस्कृतिक केन्द्र लगायत उहाँका पुत्रहरूले स्कुल कलेज आदि खोलेर अहिले राम्रोसँग एउटा सामाजिक योद्धा जस्तो भएर काम गरिरहनु भएको छ। उहाँहरूसँग भेट भयो। त्यसपछि हामी काठमाडौँ लाग्यौँ र काठमाडौँमा गएर हामीले तिनवटा प्रमुख संस्थानहरूलाई भेट्यौँ। एउटा भयो नेपाल प्रज्ञा प्रतिष्ठान, अर्को रत्न पुस्तकालय अनि अर्को आशा प्रज्ञान केन्द्र। यो तिनवटा संस्थानका व्यक्तित्वहरूलाई, कार्यकारीहरूलाई भेटेर हामीले साहित्यिक भेटघाट अन्तर्गत विभिन्न विचार चिन्तनहरू आदान प्रदान गऱ्यौँ भने केही पुस्तकहरूको पनि साटासाट भयो। उहाँहरूको पब्लिकेसन अथवा उहाँहरूले प्रकाशन गरेका पुस्तकहरू हामीलाई भेटस्वरूप दिनुभयो भने हामीले हाम्रा पब्लिकेसनहरू, हाम्रा प्रकाशित कृतिहरू उहाँहरूलाई चढायौँ। त्यसपछिको यात्रा हाम्रो पोखरातर्फ लाग्यो। पोखरामा विशेष साहित्यिक भेटघाट भन्दा पनि ऐतिहासिक मूल्य भएका वस्तुहरूको अवलोकन भ्रमण भयो भने प्राकृतिक मूल्य भएका विभिन्न दृष्टान्तहरू, दृश्यहरूको पनि अवलोकन गऱ्यौँ, जसबाट हाम्रा कविहरू यहाँ वरिपरि हुनुहुन्छ, उहाँहरूलाई एउटा विषयवस्तु पनि मिल्नेछ भने एउटा सृजना गर्ने एउटा कारक तत्त्व पनि बन्नेछ भन्ने हामीले सोचेका छौँ। किनभने हामीले म्युजियमदेखि लिएर प्राकृतिक सम्पदाहरूको पनि अवलोकन गर्ने सहयोग प्राप्त गऱ्यौँ। त्यसपछि हामी चितवन नेपालकै एउटा फेमस वन अभयारण्य जस्तै हो, त्यहाँ पनि गयौँ र त्यहाँ हामीले वन्य सम्पदाहरूदेखि लिएर वन्य जीवजन्तु सबैको अवलोकन भ्रमण गऱ्यौँ। त्यसपछिको हाम्रो यात्रा पूर्वतर्फ आयो र हिजो मात्र हामी र चितवनमा विशेष हाम्रो अनुभूति के रह्यो भने थारू सांस्कृतिक केन्द्र भनेर एउटा विशेष गाउँ बनाइएको रहेछ र प्रत्येक दिन बेलुकी त्यहाँ थारू कलाकारहरूले आफ्नो कला प्रदर्शन गर्ने एउटा माहौल तयार गरेको रहेछ थारूहरूले।
थारू
र त्यो माहौलमा पनि हामी बसेर उहाँहरूको कलाकृतिको अवलोकन, श्रवण, मनन गऱ्यौँ। मन पनि पऱ्यो। त्यसरी कुनै एउटा विशेष जातिले, जो एउटा संरक्षित जातिमा पनि पर्छ होला नेपालको संविधानभित्र, ती जातिहरूले त्यसरी आफ्नो संस्कृतिलाई अरू पर्यटकका निम्ति डेली प्रदर्शन गर्नु भनेको हाम्रो लागि ठुलो विषय पनि भयो। त्यसबाट पनि हामीले हाम्रो विभिन्न जाति अन्तर्गतको अध्ययनमा हामीलाई केही न केही त्यसले सहयोग पुर्याएको हामीले अनुभव गरेका छौँ। र त्यसपछि भने हाम्रो यात्रा काँकरभिट्टासम्म रह्यो। हामी हिजो बेलुकी मात्र काँकरभिट्टा आइपुगेको र आज फलाहारी गुरु यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको प्रमुख पनि हुनुहुन्छ, सँगसँगै उपाध्यक्ष हाम्रो दाहालजी पनि हामीसँग हुनुहुन्छ। र उहाँ स्वागतमा पनि हामी जब नेपाल प्रवेश गऱ्यौँ, सर्वप्रथम स्वागतमा देखिएको अनुहार भनेको दाहालजीको हो। उहाँप्रति हामी कृतकृत्य छौँ
अहिले फर्कँदा पनि
र फर्कँदा पनि दाहालजी हामीसँग हुनुहुन्छ। अनि त्रिफलाका प्रमुख हाम्रो गुरुवर फलाहारीज्यू, प्रेमप्रकाश फलाहारीज्यू पनि हामीसँग हुनुहुन्छ। हामी धन्य छौँ सबैसँग।
धन्यवाद। अब म अन्त गर्दैछु, हजुर मान्य नगरिदिनु होला। सबैको बाचा आएको छ, सबैको नाम आएको छ, सबैको फोटो आएको छ। तर मलाई के लाग्यो भने म एकदम थरथर काम छुटेर ज्वरो आएर हिजो बेलुका सुतेको, तर तपाईँहरूको सम्झनामा सुतिरहेँ, निन्द्रामा सपनामा देखेँ पनि। अनि मलाई कता कता के भयो भने जानै पर्छ भन्ने भएको थियो। फेरि पनि बेलुका फोन पनि गरेको थियो, मलाई आउन पाए हुन्थ्यो, सम्भव हुँदैन होला भन्ने बेलुका राति गएर अलिकति शरीर ठिक भयो, थकाइको पनि हो अलिकति। अनि त्यसले गर्दा म यहाँ आउन कोसिस गरेँ र म आइपुगेँ, भनेकै टाइममा म आइपुगेँ। र यहाँहरूलाई भेटाउन र यति जोड्नलाई अलिकति गाह्रो गाह्रो पनि हुन पुगेको थियो। तथापि मैले के भन्नुपर्छ भने तपाईँहरू जाँदा पनि उस्किनु भएन, आउँदा पनि त्रिफला बस्ने चाहना गर्नु भएन। के गल्ती गरेछु मैले, के पाप मैले चाहिँ बेहोर्नु परेको हो यो?
त्यत्रो चाहिँ करोडौँ, दसौँ बिसौँ करोडको सम्पत्ति जम्मा गरेछ साहित्यिक संस्था। टिकाजी यहाँ हुनुहुन्छ, टिकाजीको योगदान सानो मात्रै छैन। अब के परेछ भनेको त तपाईँहरूको एउटा प्राविधिक कुरा परेको छ, त्यो मैले बुझिसकेँ। अब त्यो कुरामा बढी आपत पनि गर्न चाहन्न, तर के छ भने तपाईँहरू नेपाल यात्रा गर्दा त्रिफलामा नपसिकन निस्किने बेलामा यसो चाहिँ नपुगिकन फिर्नु भनेको अलिकति अनौठै हुँदो रहेछ। अनि मेरो मन पनि मानेन, उपाध्यक्षजीले स्वयं प्रस्ताव गर्नुभयो, टिकाजीले पनि अलिकति कुरा गर्नुभयो, त्यही भएर म यहाँ आज आइपुगेको मात्र हो। र यहाँहरूको यात्रा अत्यन्तै सुन्दर बनेको छ र म यो यात्रामा सँगै जान पाएको भएदेखि केही न केही मैले पनि केही न केही चाहिँ यसबाट लाभ लिन सक्ने थिएँ। नेपाली साहित्य परिषदले मलाई ठुलो ऋण लगाएको छ। नेपाली पुस्तक सङ्ग्रहालयलाई पनि सम्झन चाहन्छु। नेपाल मात्रै, भारतका सिक्किम मात्रैले मैले भन्दिनँ, आसाम, मणिपुर, मेघालय, दार्जिलिङ अनि त्यस पछाडि तेस्रा, चौथा, पाँचौँ मुलुकहरूमा पनि छन्, America, Australia, UK, Hong Kong, London सारा छन्। ती सारा हाम्रा त्रिफलामा आबद्ध भएका व्यक्तित्वहरूलाई के हुँदैछ त साहित्यिक माहौल भनेर चिनाउनको लागि मात्रै यो कार्यक्रम यहाँहरूकै लागि हो। मैले यहाँहरूको चाहिँ नि कमसेकम परिचय देशमा जाओस् भन्ने उद्देश्यले यो कार्यक्रम राखेँ यो च्यानलमा। र आजको बसाइमा हामीले जे जति लाभ लिन सक्यौँ र अलिकति भने जस्तो हुन पाएन। मेची नगरको एउटा चाहिँ नि गहना, एउटा चाहिँ विराट चाहिँ नि रूपमा बनिएको यो पार्क, देवकोटा पार्कभित्र पसेर कार्यक्रम गर्न नपाएकोमा दुखित छौँ। यो आयोजक संस्था, यो सञ्चालक समितिहरूलाई पनि हामी के अनुरोध गर्दछौँ भने यसलाई चाहिँ निरन्तर खुला गर्नु अत्यन्तै शोभनीय हुनेछ भन्न चाहन्छु। र यति भन्दै मेरो च्यानललाई यहीँ अन्त गर्ने बार्ता गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद।
हजुर।
धन्यवाद।